अहिले यो बिचमा 2-3 महिना यता इन्डियनहरूसँग अलिकति सम्बन्ध सुधार गर्न उनीहरूले खोजेको सङ्केत देखिन्छ हैन। जो नक्सालाई लिएर जुन सम्बन्ध बिग्रिएको यिनीहरूले बाहिर त्यो ढङ्गले प्रस्तुत गर्दै आएका थिए, त्यसमा अलिकति सम्बन्ध सुधार गर्न खोजेको र त्यसका पछाडि अरू केही कारणहरू भएको हैन। कुनै हामीसँगको समस्या समाधान भएर सुधार गर्ने होइन कि यसका पछाडि पनि त्यो सुधारको नाटकका पछाडि पनि अरू कुनै बाहिरी शक्तिहरूको एउटा रणनीति रहेको मैले देख्छु। विशेष गरिकन मैले भन्न खोजेको तपाईँले भन्नुभयो नि जस्तो राजदूतको नियुक्ति एकलौटी ढङ्गले गरे, किन भन्छ भने यिनको पार्टीभित्रको कचिङ्गल पोहोर मङ्सिरदेखि चाहिँ तपाईँको विवाद उठ्ने र सहमति गर्न थालेको 3 पटक भयो एउटै मुद्दामा। मुद्दा एउटै छ। मुद्दा के छ भन्छ भने सरकार कसले चलाउने, पार्टी कसले चलाउने हैन। अब पोहोर गएको मङ्सिरमा पनि केपीले सरकार चलाउने, पार्टीले चलाउने भन्ने सहमति भएको थियो। त्यो सहमतिको लगत्तै भोलिपल्टै केपीले त्यो उल्लङ्घन गरे भन्ने आरोप लाग्यो। गएको जेठमा पनि त्यही कुरामा फेरि सहमति भयो, केपीले फेरि उल्लङ्घन गरे। र अहिले पनि भर्खरै अस्ति चाहिँ केही दिन अगाडि त्यही कुरामा फेरि सहमति भयो, त्यसको लगत्तै राजदूत नियुक्तिको विवाद आयो, मन्त्री नियुक्तिको विवाद पनि आयो। अब यो विवादका पछाडि जस्तो केपीले अहिले अलिकति बढी यो पछिल्लो कालमा यो पछिल्लो भागको सहमतिलाई चाहिँ लगत्तै भोलि पर्सि पल्टै जो तोडेर चाहिँ एउटा चुनौती फेरि तुरुन्तै दिए, जस्तो 6 नम्बर प्रदेशमा अविश्वासको प्रस्ताव पनि आयो। यसका पछाडि मैले के देख्छु भन्छ भने अहिले ओली पक्षले इन्डियनहरूसँगको सम्बन्धलाई अलिकति सामान्यीकरण गरेर आफूलाई अलिकति बलियो जस्तो बनाएर चाहिँ पार्टीभित्र अलि बढी नै पेल्न खोजेको जस्तो देखिन्छ। कि मैले के आधारमा भनेको भन्छ भने तिनवटा कुराहरू यो बिचमा देखिए। एउटा के देखियो भन्छ भने जस्तो भारतीय राजदूतले नेपालमा सरकारको चाहिँ जानकारी, निगरानी अथवा चाहिँ सरकारी प्रणालीभित्र नरहिकन, नबसिकन स्वेच्छापूर्वक एउटा प्रोजेक्टमा चाहिँ तपाईँको 5 करोडसम्म उसले चाहिँ आफ्नो प्रोजेक्ट छानेर चाहिँ पैसा लगानी गर्न पाउने, जो चाहिँ 60 सालदेखि चल्दै आएको छ। सूर्यबहादुर थापाले सुरु गरे, बाबुरामले त्यसको रकम बढाए र त्यो चाहिँ बिचमा चाहिँ रोकिएको थियो चाहिँ म्याद सकिएपछि त्यसलाई केपी ओलीले चाहिँ रिन्यू गरे, पहिलो कुरा। र अब भारतीय दूतावासले यहाँ चाहिँ नेपालमा समानान्तर सरकार चलाउने हैन, आर्थिक लगानीको नाममा एउटा त्यो महत्त्वपूर्ण घटना छ। दोस्रो चाहिँ तपाईँको के देखियो भन्छ भने जस्तो चाहिँ इन्डियन प्रधानमन्त्री चाहिँ के अरे चाहिँ प्रधान सेनापति नेपाल आउने कुरा चाहिँ तपाईँको चलिरहेको छ अहिले हैन, कुरा चलिरहेको छ।
प्रधान सेनापति।
जसले चाहिँ यहाँ लिम्पियाधुरासम्मको नक्सा नाम नलिकन चिनको उक्साहटमा पारित गरिएको हो भन्ने कुरो उनले बोलेका थिए हैन, बोलेका थिए। अब ती व्यक्ति चाहिँ लाई मानार्थ सेनापतिको चाहिँ सम्मान दिनुको निम्ति यहाँ चाहिँ बोलाइएको छ हैन, दोस्रो घटना। अब यस्तै खालका चिजहरू जो सम्बन्ध अलिकति सुधार गर्न यिनले खोजे जो अगाडि बढिरहेछन् नि, मलाई के लाग्छ भन्छ भने यसको कारण चाहिँ अहिले इन्डिया र चिनका बिचमा बढ्दो तनाव हो मैले बुझेको। किन भन्छ भने मैले पहिले पनि भनेको थिएँ, सायद तपाईँसँग पनि मैले भनेको थिएँ, नक्सा चाहिँ अमेरिकन रणनीतिमा पारित गरिएको हो हैन। जस्तो मोदीको सत्ता अमेरिकनहरूले बनाएको रणनीति अनुसार चीनसँग भिडन्तमा उत्रिएन अथवा रुसको दबावमा पर्यो, चीनसँग सम्बन्ध सुधार गर्दै गयो। किन भन्छ भने दोकलाम घटनापछि यिनका चाहिँ तपाईँको अब वुहान बैठकहरू पनि भए, 5वटा एउटा सहमति सम्झौताहरू पनि भए विभिन्न बुँदामा। अब यसबाट रोक्नको निम्ति र इन्डियालाई घेर्नको निम्ति यिनीहरूले नक्सा पारित गराए हैन, इन्डियालाई समात्नको निम्ति। मैले त्यही बेला भनेको थिएँ यो चाहिँ अमेरिकनहरूको निम्ति पारित गरिदिएको हो, तर भूमि लिने प्रक्रिया अगाडि बढाउन नि यिनीहरू, मैले त्यो बेला भनेको थिएँ। अब अहिलेसम्म त्यही देखिएको छ, भूमि फिर्ता चाहिँ नलिने, त्यो पहल नगर्ने, नक्सा पारित गर्ने, अर्को शक्तिको निम्ति चाहिँ इन्डियासँग खेल्ने एउटा चाहिँ मुद्दा बनाइदिने। अब यो बिचमा के भयो, त्यसमा परिवर्तन के आयो भन्छ भने जस्तो अब यो चाहिँ गलवान घाटीमा अब यो गएको चाहिँ केही समय महिना अगाडि जो चिनिया र चाहिँ इन्डियन सैनिकका बिचमा चाहिँ भिडन्त भयो र 20 जना इन्डियन सैनिक मारिए। त्यसपछि इन्डिया र चिनका बिचमा ठुलो तनाव बढिरहेको छ र अहिले दुवै देशले आफ्ना युद्धक विमानदेखि लिएर मिसाइलहरू र सेनाहरू चाहिँ पुरै सीमामा केन्द्रित गर्ने चाहिँ प्रक्रिया अगाडि बढेको छ। इन्डियाले पनि अरुणाचलदेखि चाहिँ लद्दाखसम्म पुरै सेना बढाउँदैछ, अब चिनले पनि चाहिँ सेना बढाइरहेको छ र कुनै पनि बेला युद्ध भड्किने हो कि भन्ने आशंका बढिरहेछ। इन्डिया अहिलेसम्म चाहिँ कस्तो छ भन्छ भने चिनका विरुद्धमा एउटा प्रोपोगन्डा चाहिँ ठुलो प्रोपोगन्डामा उत्रिएको छ र प्रोपोगन्डा मात्रै होइन कि जस्तो चाहिँ अमेरिकाको नेतृत्वमा बनेको क्वाड भयो, जस्तो सुरक्षा सन्धि छ, क्वाडदेखि लिएर इन्डो पेसिफिक सबैतिर इन्डिया अलिकति बढी संलग्न हुँदै गएको छ। अब यो कुरा चाहिँ अमेरिकनहरूको निम्ति एउटा सकारात्मक चाहिँ परिवर्तन हो, किन उनले चाहेको त्यही थियो, इन्डिया चाहिँ चिनसँग भिड्दियोस् र एसियामा युद्ध भड्कियोस् र चाहिँ आफ्नो जो चाहिँ मरणासन्न अवस्था छ नि अहिले आर्थिक राजनीतिक रूपमा जो कमजोर हुँदै गएको छन् नि, यसलाई रोक्न सकियोस् भन्ने चाहिँ उनीहरूको रणनीति। त्यसमा इन्डिया अलिकति अनुकूल अनुकूल हुँदै गएपछि उनले यहाँका दलाललाई के भने त भन्छ भने इन्डियासँगको सम्बन्ध अलिकति मत्थर पार, होइन, अहिले हाम्रै अनुकूलमा गइरहेछ, अनुकूलतामा गइरहेछ, अलिकति मत्थर पार भन्ने कुरो भनेपछि त्यो गलवानको घटनापछि केपी ओलीले इन्डियासँगको सम्बन्ध सुधार गर्न खोजेका छन्, होइन, अमेरिकनहरूको डिजाइनमा। मैले अघि भने त्यसको एउटा कदम इन्डियन दूतावासलाई चाहिँ लगानी गर्न दिएको छुट भयो, होइन। त्यसो दोस्रो कदम चाहिँ त्यहाँको प्रधान सेनापतिलाई यहाँ मानार्थ पद दिनु बोलाइएको निमन्त्रणा भयो। अब त्यसपछि अब त्यही आडमा होइन, जस्तो इन्डियासँग अलिकति नर्मलाइज गर्दछ नि सम्बन्ध, अब उतातिरबाट अलिकति बलियो भएको हुनाले होइन, अब यिनी घटनाहरूले इन्डियासँगको चाहिँ मोदीसँगको भनौँ, मोदीसँगको चाहिँ तपाईँको अब द्वन्द्वलाई अलिकति मत्थर पारेको कारणले केपीले आफू अलिकति बलियो भएको महसुस गरेका छन् अहिले, र त्यो कारणले उनले पार्टीभित्र जबरजस्ती पेल्दैछन्, होइन। जस्तो यो राजदूतहरू नियुक्ति, जस्तो तपाईँको उनको पार्टीभित्र एउटा छलफल भएर सहमति भएर पार्टी चाहिँ पुष्पकमलले चलाउने, सरकार केपीले चलाउने भनेर सहमति भएको 2 दिन पनि बितेको छैन, उनले युवराज खतिवडा लगायत चाहिँ राजदूत नियुक्त गरिदिए बिना सल्लाह, होइन।
केपीले चलाउने।
अनि चाहिँ तपाईँको के अरे 6 नम्बर प्रदेशमा अविश्वासको प्रस्ताव गयो, होइन। अनि त्यसपछि अहिले चाहिँ मन्त्रीहरूको नियुक्ति भयो। भनेपछि अब यो सारा चित्रको के हो भन्छ भने जस्तो अन्तर्राष्ट्रिय शक्तिहरू नेपालको भूराजनीतिभित्र जुन शक्तिले जुन ग्याङ पालेको छ, अब त्यो आफ्नो ग्याङलाई सुदृढ गर्ने उनीहरूका बिचको पनि तपाईँको प्रतिस्पर्धा हो र उनीहरू बिचमा पनि ध्रुवीकरण छ। जस्तो केपी पार्टीभित्र जो बलमिचाइ गरेर बढिरहेको छ नि पार्टीभित्र सहमति नमान्ने, सहमति गर्ने नमान्ने, होइन, अब उनीहरूलाई अल्मल्याउनुको निम्ति सहमति गर्ने त कार्यान्वयन नगर्ने, अब त्यो दाउपेच चाहिँ सबै शक्ति केन्द्रहरूले खेलिरहेका छन् अहिले बाहिरका। त्यस कारणले यो पछिल्लो कालमा मैले के देख्छु भन्छ भने जस्तो केपी ओलीले एकातिर चाहिँ पार्टीभित्रै पनि ध्रुवीकरण बढाउने र त्यसपछि चाहिँ तपाईँको आफ्नो चाहिँ हातमा अलिकति पावर चाहिँ सेन्ट्रलाइज गर्ने, होइन, शक्ति चाहिँ अलिकति बढी सुदृढ चाहिँ आफ्नो हातमा गर्ने खालको देखिन्छ। जस्तो चाहिँ तपाईँको अर्थमन्त्रीमा विष्णु पौडेललाई ल्याइयो, होइन, उनकै ग्याङका मान्छे हुन् पहिलेदेखि। जस्तो रक्षा मन्त्री उनले आफ्नै हातमा राखेका छन् अहिले, होइन, किन भन्छ भने सम्भवतः उनले सोचे अनुसारको मान्छे भएन भने उनी नै पनि राख्न सक्छन्, उनी नै पनि राख्न सक्छन्। र अर्को मलाई के लाग्छ भन्छ भने सायद त्यो इन्डियन सेनापतिको भ्रमणलाई धेरै महत्त्वपूर्ण देखाउनुको निम्ति त्यो अवधिसम्म केपीकै हातमा त्यो रहन पनि सक्छ, होइन, अर्को मान्छे नियुक्त उनले नगर्न पनि सक्छन् उसको सम्मानको निम्ति। अब त्यस कारणले गर्दाखेरि अहिलेको जस्तो जो वैश्विक जो चाहिँ ध्रुवीकरण छ नि, तपाईँको जो लडाइँ छ अहिले विश्वव्यापी रूपमा जो बढिरहेको छ नि अहिले, एउटा बहुकेन्द्रीय खालको जो द्वन्द्व अगाडि बढिरहेछ, अब त्यसको असर पनि यहाँ विभिन्न दलहरू अथवा दलभित्रभित्रका विभिन्न ग्याङहरूमा त्यो बढिरहेछ। यिनीहरूभित्रको यो समस्या कहिले पनि सुल्झिने समस्या होइन, मैले पहिले पनि भनेको थिएँ। जस्तो एमाले माओवादी अथवा चाहिँ माधव नेपाल प्रचण्ड केपी ओलीका बिचमा हामीले जो देख्छौँ नि अहिले मात्र होइन, तपाईँको यो यिनको एकताको नाटककै पालादेखि जुन देखिरहेछौँ, अब यो न सुल्झिने कुरा हो, न त्यो एकता भएको हो, न चाहिँ अब त्यहाँभित्र उठेका कुराहरू सुल्झिने कुराहरू हुन्, किन त खेल मात्रै हुन्। त्यस कारणले अब देशको सिम्टम एउटा के हो भन्छ भने विदेशीहरूले नेपालमा एउटा अलिकति फासिस्ट कालको सत्ता नभइकन अब आफ्नो योजना अगाडि बढाउन चाहिँ सायद सकिँदैन भन्ने खालको एउटा चाहिँ टुङ्गोमा पुगेको चाहिँ मैले देख्छु र केपी ओलीलाई त्यो दिशातिर अगाडि बढाउन खोजिएको जस्तो मलाई लाग्छ। र अब अहिलेको अवस्थामा तपाईँको यो प्रचण्ड माधव नेपाल समूह जो निरीह जस्तो देखिरहेछ नि, अब यसका पछाडिको कारण के हो भन्छ भने जस्तो केपी ओलीले अहिले चाहिँ इन्डियनहरूका आधारभूत आवश्यकताहरू खुरुखुरु पुरा गरिदिए, होइन, गरे नि त। जस्तो चाहिँ राजदूतको कुरा गरेँ मैले, दूतावासलाई खर्च गर्ने कुरा, त्यो मात्र होइन, उनले आफूले पारिदिएको नक्सा चाहिँ पुस्तकमा छाप्न पनि रोके, होइन, स्कुलका पुस्तकमा जो छाप्दै थियो त्यसलाई पनि रोके, त्यो वितरण नगर्नु भने। अब प्रधान सेनापतिलाई बोलाएर सम्मान गर्दैछन्। यति भएपछि त अहिले तुरुन्तै इन्डियनहरूले फेरि चाहिँ केपीलाई त चिडाउँदैनन्, उनको काम त सुरु गरे। त्यस कारणले गर्दाखेरि अहिले पश्चिमा, इन्डो पश्चिमा भन्नुहोस् न, इन्डो पश्चिमा दुवै केन्द्रको तर्फबाट अब केपीको विकल्प खोज्नुहुन्न भन्ने हिसाबले केपीलाई अगाडि बढाउने र चाहिँ यो सत्तालाई बढी फासिस्ट र बढी चाहिँ तपाईँको एउटा बर्बर बनाउने दिशातिर अगाडि बढाउने लक्षणहरू देखिँदैछन्। किन इन्डिया समेत मिल्यो भने त चाहिँ अब त्यो सम्भावना बढी भयो होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने केपी ओलीको यो गतिविधि जो हामीले देखिरहेछौँ नि यो देशमा, यो अझ बढ्ने, यो फैलिएर बिस्तारै बिस्तारै विभिन्न क्षेत्रमा जस्तो लकडाउन लगाउने त्यो तयारी चलिरहेछ होइन। किन माफियाहरूको चाहिँ पुरै डिजाइनमा काम गरिरहेको छन् यिनीहरू। लकडाउन लगाउने जस्तो चाहिँ यो बडो नाटकीय हिसाबले बिना चाहिँ तपाईँको वतन, बिना ठेगाना होइन, मान्छेहरूका चाहिँ के अरे फर्जी नामहरू तपाईँको लिस्ट बनाएर होइन, मैले स्वास्थ्य मन्त्रालयबाट कसैबाट पाएको सूचना, तिनी मान्छेहरूका ठेगाना केही पनि छैनन्, कोरोना लागेको पनि मान्छेको सूची मात्रै छ, काल्पनिक नामहरूको सूची छ। अनि दिनको 5000, 6000, 7000 बढ्यो भन्ने, अनि त्यसपछि अब ठेक्न सकिन्न, अब यो चाहिँ महामारीको रूपमा अगाडि बढ्यो भन्ने लकडाउन लगाउने, अब यो सबै योजनाहरू अगाडि बढाउने चाहिँ तयारीमा लागेको जस्तो मैले देख्छु यिनीहरूको सबै कुरा।